मङ्गोलको भक्त, महामानव डाक्टर गोपाल गुरुज्यूको भक्त भएर चिनिनुहुने आदरणीय दाई भुवनसिंह योङहाङज्यूको 69औं जन्मदिवसको उपलक्ष्यमा आज हामी उहाँसँगै सरिक भएर जन्मदिवस मनाउन गइराखेका छौँ। र यो जन्मदिवस मनाउनु पाउँदाखेरि आफूलाई के कस्तो लागेको छ, आफ्ना अनुभवहरू र उहाँको त्याग र तपस्याको विषयमा र धेरै कुराहरू मोटामोटी थाहा पाउनु भएको हुनाले आजको यो सभामा चाहिँ आफ्ना कुरा राखिदिन हुनको लागि म दिलीप धिमाल, जो मङ्गोल नेसनल अर्गनाइजेसनको सर्वोच्च सभाका सदस्य हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रेसिडेन्टज्यू। आज सङ्गठनका पुराना हाम्रा आदरणीय भुवनसिंह योङहाङ दाईको जन्मदिनको जुन अवसरमा हामी यहाँ भेला भएर उहाँलाई चाहिँ उहाँको जन्मदिनको शुभकामना दिन उपस्थित भएका छौँ। सर्वप्रथम उहाँलाई तपाईँको जन्मदिनको उपलक्ष्यमा तपाईँ सधैँ स्वस्थ रहनुहोस्, निरोगी रहनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र हुन त म सानै जब 9-10मा पढ्थेँ त्यतिखेरदेखि नै मैले भुवनसिंह दाईलाई देखेँ। उहाँसँग उहाँको यो घरमा म धेरैचोटि आएको पनि छु र उहाँसँगसँगै त्यो बेलामा अहिले जस्तै सवारी साधनहरू त्यति पर्याप्त त थिएन, तैपनि हामी साइकलमा धेरै ठाउँहरू मैले उहाँसँगै घुम्ने एउटा अवसर पाएँ। त्यो मेरो लागि एउटा सौभाग्य नै म ठान्छु, किनभने उहाँ एउटा हाम्रो लागि एउटा अग्रज दाई हुनुहुन्थ्यो, हाम्रो लागि एउटा अभिभावक हुनुहुन्छ। उहाँसँग धेरै यो क्षेत्रको धेरै ठाउँमा मैले मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा, मङ्गोल नेसनल अर्गनाइजेसनका पुराना मान्छेहरूको घर घरमा गएर या चुनावको टाइममा भनौँ, धेरै ठाउँमा गएर चाहिँ एउटा मङ्गोलको जुन मत ल्याउने, मङ्गोलको चुनाव चिन्हमा चाहिँ मत माग्ने काम उहाँसँगसँगै धेरै चोटि मैले गरेँ। साथसाथै मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुज्यू आउँदा पनि मैले यहाँ म धेरैचोटि यो ठाउँमा आएको छु, म आदरणीय दाई भुवनसिंह दाईको घरमा आएको छु। र म यति नै भन्न चाहन्छु, किनभने मैले अघि भने उहाँ हाम्रो लागि एउटा अग्रज हुनुहुन्छ, हाम्रो लागि एउटा उहाँले एउटा सही बाटो हामीले देखाउने एउटा व्यक्तित्व हुनुहुन्छ, जसले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ निरन्तर रूपमा चाहिँ जो जतिसुकै ठुल्ठुलो बाधा अवरोध बेधाहरू आए तापनि सङ्गठनलाई कहिले पनि उहाँले चाहिँ झुक्न दिनु भएन। र उहाँ एक्लै, चाहे एक्लै भएर भए पनि उहाँ निरन्तर रूपमा चाहिँ सङ्गठनमा लागिरहनु भयो। त्यति मात्रै होइन, उहाँकै देनका कारण अहिले यो क्षेत्रमा धेरै साथीहरू सङ्गठनमा आउनुभएको छ। र म अर्को कुरा के पनि भन्न चाहन्छु भने उहाँ जुन मोरङमा हामीले त्यो सम्झनै पर्छ, किनभने त्यो बेलामा मोरङ जिल्लामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हामीले सङ्गठन त्यहाँ खडा गर्न सकिरहेकै थिएनौँ। जब उहाँ मोरङ जिल्लामा चाहिँ केही समयको लागि चाहिँ उहाँ आफ्नो छोरीकोमा बस्न थाल्नुभयो, उहाँ त्यहाँ बस्न थाले सँगसँगै सङ्गठनको गतिविधिहरूलाई पनि बढाउनु भयो र फलस्वरूप अहिले आज तपाईँ हामीले मोरङ जिल्लालाई एउटा बृहत सङ्गठनको चाहिँ एउटा शक्तिको रूपमा उदाइरहेको शक्तिको जिल्लाको रूपमा चाहिँ अब हामीले मोरङ जिल्लालाई लिन्छौँ। त्यसको सबभन्दा ठुलो श्रेय चाहिँ आदरणीय दाई भुवनसिंह दाईलाई जान्छ, किनभने उहाँ एक्लै भएर एक्लै रहेर चाहिँ अब सङ्गठनलाई चाहिँ निरन्तर रूपमा चाहिँ मोरङमा उहाँले सङ्गठन गतिविधि अगाडि बढाइरहनु भयो। सँगसँगै उहाँ मार्फतै हामीले चाहिँ अब मोरङमा त्यतै मोरङ, सुनसरीमा, धनकुटासम्म पनि गएर चाहिँ सङ्गठनको हाम्रो पर्चा पम्पलेटहरू हामीले वितरण गर्ने एउटा जुन उहाँको अगुवाईमा वितरण गर्ने एउटा हामीले पनि एउटा अवसर पायौँ। त्यसका लागि उहाँलाई फेरि मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिँदै र उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हस्त, जय मङ्गोल।
यस सङ्गठनका हाम्रा पुराना अग्रज व्यक्तित्व, सङ्गठनका वर्तमान केन्द्रीय सभाका सल्लाहकार सदस्य, हाम्रो आदरणीय अभिभावक भुवनसिंह योङहाङज्यूको निवासमा आएर हामीले उहाँको 69औँ जन्मदिन मनाउन पाइरहेका छौँ। उहाँकै उपस्थितिमा हामी उहाँको जन्मदिन मनाउँदै उहाँलाई सुस्वास्थ्य कामना गरिरहेका छौँ। र अघि प्रेसिडेन्टज्यूले भनिहाल्नुभयो, जन्मदिन त सबैको मनाइन्छ, तर आज तपाईँकै जन्मदिन मनाउनु कारण के त, हामी आउनु कारण के त भन्दाखेरि तपाईँ एउटा ऐतिहासिक व्यक्तित्व भन्नुभयो। हुन पनि त्यो कुराहरू अहिले मलाई याद आउँछ। भर्खरै दिलीपजीले पनि भन्नुभयो, मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टज्यूसँग उहाँसँग धेरै सहकार्य हुँदाखेरि मेरो एउटा असल कार्यकर्तामध्ये यो भाइ एउटा हो भनेर उहाँले भन्नुहुन्थ्यो कि। र उहाँको व्यक्तित्व, उहाँको विचार हामी हेर्दाखेरि साँच्ची नै मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ उहाँ जस्तै भएर हिँड्नुपर्ने हामी पनि जस्तो लाग्थ्यो। उहाँले जुन किताबहरू लेख्नुभएको छ फाउन्डर प्रेसिडेन्टज्यूले, त्यही किताबमा लेखेअनुसार जानुपर्छ भनेर उहाँले हामीलाई बारम्बार सम्झाउनुहुन्थ्यो, बैठकतिर पनि सम्झाउनुहुन्थ्यो। त्यस कारण चाहिँ उहाँ चाहिँ एउटा असल भक्तको रूपमा परिचित एकजना फाउन्डर प्रेसिडेन्टको र सङ्गठनको असल एउटा कार्यकर्ता पनि हो। त्यस कारण आज उहाँको जन्मदिन मनाइरहेको छौँ। उहाँ अस्वस्थ हुनुहुन्छ, सङ्गठनमा समय दिएर निस्किन सक्नुभएको छैन। त्यस कारण उहाँको अस्वस्थताको बावजुद पनि उहाँको स्वास्थ्य लाभ कामना गर्दै र उहाँले पुर्याउनु भएको योगदानको चर्चा परिचर्चा गर्दै उहाँको जन्मदिन मनाउन आइपुगेका छौँ। अघि दिलीपजीले भन्नुभयो, यो क्षेत्रमा मङ्गोलियन संगठनलाई जन्माउने, यो क्षेत्रमा विस्तार गर्न लागि उहाँहरूको ठुलो योगदान छ। उहाँ सँगसँगै यहाँ केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको ठुलो योगदान छ। यहाँ मात्रै होइन, यो पछाडि मोरङमा एक हिसाबले सङ्गठन शून्य बनिसकेको अवस्था थियो। उहाँ मोरङ पुग्नुभयो। केही समयको लागि मोरङ बस्दाखेरि उहाँले मोरङमा पनि प्रयास गर्नुभयो र उहाँले प्रयास गर्दाखेरि हामी गएर, दिलीपजी सँगै हुनुहुन्छ, दिलीपजी हामी गएर मोरङमा अहिले त्यो बेस हुनुको प्रमुख श्रेय चाहिँ उहाँ नै वास्तवमै। मोरङमा उहाँकै अध्यक्षतामा हामीले गठन गरेका थियौँ। सचिव एकजना निर्मल गुरुङ हुनुहुन्थ्यो, सायद अहिले उहाँ हुनुहुन्न, कता हुनु थाहा भएन। उहाँको अध्यक्षतामा मोरङ जिल्ला सभा गठन गरेर मोरङ जिल्ला सभालाई यहाँसम्म ल्याउने काममा उहाँको प्रमुख जिम्मेवारी र भूमिका छ वास्तवमै। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म ल्याउनको निमित्त, मङ्गोल नेसनल अर्गनाइजेसनलाई यसरी मजबुत बनाउनु निमित्त हाम्रो आदरणीय भुवनसिंह दाईको योगदान अतुलनीय छ। त्यो अतुलनीय योगदानको हामीले सधैँ नै एउटा चाहिँ मूल्याङ्कन गर्नैपर्छ, उहाँको सम्मान गर्नुपर्छ, उहाँको श्रद्धा गर्नैपर्छ। उहाँको सम्मान गर्दै आज हामीले उहाँको 69औँ जन्म दिवस मनाउन पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। र अन्तिममा के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनको हाम्रो केन्द्रीय सल्लाहकार आदरणीय भुवनसिंह दाईको जुन योगदानको सदैव हामीले मूल्याङ्कन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यो सम्मान गर्दै उहाँले देखाउनु भएको बाटोमा हामी सधैँ नै हिँड्नैपर्छ। र उहाँको जुन शारीरिक अस्वस्थता छ, त्यो अस्वस्थताको लागि पनि म यहाँको पूर्ण स्वास्थ्य लाभ कामना गर्दै जन्मदिनको मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद प्रेसिडेन्टज्यू। आज म पनि अत्यन्तै खुसी छु। धेरै कुराहरू त हाम्रा प्रेसिडेन्टज्यूले भनिसक्नु भएको छ र उहाँले अघि के भन्नुभयो भने जुन अग्रज व्यक्तिहरूको चाहिँ एउटा सम्मान कार्यक्रम राख्नुपर्नेछ र राखेका छौँ र यसरी नै अग्रजहरूको चाहिँ सम्मान गर्दै जानुपर्छ भन्ने कुरा उहाँले जुन कुराहरू भन्नुभयो, मलाई यो कुराले एकदमै खुसी लाग्यो। र आज हाम्रा आदरणीय दाई भुवन सिंहज्यूको 69औं जन्मदिवस रहेछ र यो उहाँको जन्मदिवसमा म पनि उपस्थित हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। र उहाँसँग उहाँको घरमा म दुई पटक तीन पटकसम्म आएँ। हाम्रा आदरणीय दाई युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूसँग यहाँ आएर बास बसेको थिएँ। र त्यतिखेर हामीले यो ठाउँमा कसैले पनि चिनेका थिएनौँ, मात्रै उहाँलाई चिनेका थियौँ। र उहाँकोमा आएर बास बसेर खाना खाएर हामी फर्किन्थ्यौँ। र उहाँले भन्नुहुन्थ्यो, खोइ यहाँको मान्छे त बुझ्दैन पनि, कहिले बुझ्ने हो भनिरहनुहुन्थ्यो। तर हाम्रो आदरणीय दाई महामानव पुरुष डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो, भाइ अतालिनु पर्दैन, एक दिन अवश्य बुझ्नेछ र हाम्रो सङ्गठनमा आउनेछ भनेर भनिरहनुहुन्थ्यो। र त्यसै गरी उहाँसँग मैले धेरै ठाउँमा प्रचार प्रसार गर्ने मौकाहरू पनि पाएँ। र अर्को कुरो, जब उहाँ मोरङको बेलबारीमा उहाँको छोरीकोमा बास बस्नुभयो, त्यस पछाडि हामी उहाँलाई भेट्न उहाँको छोरीकोमा जान्थ्यौँ। र त्यहाँ गइसकेपछि उहाँसँग मैले धनकुटातिर 3 पटक प्रचार प्रसार गर्न मौका पाएँ र उहाँसँग हामी त्यसरी चाहिँ प्रचार प्रसारको लागि जान्थ्यौँ। र एक दिन चाहिँ मलाई उहाँले साह्रै अप्ठ्यारो पार्नुभयो। त्यो चाहिँ के थिएछ भने मलाई पनि थाहा थिएन। त्यो रानी धनकुटाको त्यो रानीटार भन्ने ठाउँमा चाहिँ उहाँको छोरी रहेछ। अनि उहाँले चाहिँ उहाँको छोरीकोमा लानु खोज्नु भएको रहेछ। आधी बाटोसम्म चाहिँ उहाँले जबरजस्ती गरेर भए पनि म गएँ। तर त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ एकदम ठुल्ठुलो ढुङ्गा भएको कारणले गर्दाखेरि उहाँले फेरि होइन लु सकिँदैन भनेर चाहिँ फर्काउनु भयो। र त्यसरी हामी प्रचार प्रसारमा लागेका थियौँ। र आज उहाँकै कारणले गर्दाखेरि उहाँ जुन अब यो के अरे भद्रपुर, यो यसलाई के भन्छ, महेशपुर होइन, यहाँ एक्लै बस्नुभएको थियो। तर आज यहाँको हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले सबैले बुझेर यस सङ्गठनमा लाग्नु भएको छ र म अत्यन्तै खुसी छु। र त्यसै गरी मोरङमा पनि उहाँकै कारणले गर्दाखेरि आज मोरङ साह्रै राम्रो भएर अगाडि बढिरहेको छ। यस कारणले गर्दाखेरि त्यो श्रेय चाहिँ उहाँ हाम्रो भुवन दाईलाई जानेछ। यस कारणले गर्दाखेरि आज उहाँको जन्मदिन मनाउन पाउँदा म अत्यन्तै खुसी छु र उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म यति भन्दै
The Bluetooth device is ready to pair.
बिदा चाहन्छु। धन्यवाद।
राखिदिनु हुन अनुरोध गर्दछु।
दाइ यतै बस्नुहोस् न, अनि ठ्याक्कै त्यो तिनजनाले
धन्यवाद प्रेसिडेन्टज्यूलाई। सम्पूर्ण उपस्थित मङ्गोल नेसनल अर्गनाइजेसनका मूल सचिव लगायत प्रचार सचिव र अन्य सर्वोच्च सभाका साथीहरू र केन्द्रीय सदस्य र अन्य प्रदेश, प्रान्तीय, जिल्ला, नगर विभिन्न तह र तबकाबाट उपस्थित नेतागणज्यूहरू, आज हामी एकदमै हर्षोल्लासका साथ हामीले चाहिँ आदरणीय भुवनसिंह योङहाङको 69औं जन्मोत्सव कार्यक्रम चाहिँ हामीले मनाउन पाइराखेका छौँ।
Connected successfully.
र यो अवसर र यसरी हामीले कार्यक्रम मनाउने कुरामा चाहिँ सर्वप्रथम म वर्तमान प्रेसिडेन्टज्यूलाई नै उहाँबाट नै सुरु भएको हो यो संस्कार भनेर यस कुरामा उहाँलाई म धन्यवाद दिन चाहन्छु। किनकि योभन्दा अगाडि हामीहरूले विभिन्न अन्य समुदाय सम्प्रदायका मान्छेहरूले मनाउने गर्दथे, तर हामी त्यतिखेरको अवस्थामा चाहिँ एउटा संस्कारगत रूपमा हामीले कहिले पनि यो जन्मोत्सव या विभिन्न कार्यक्रमहरू चाहिँ मनाउनका लागि जस हामी पछि परेका थियौँ भन्ने मलाई महसुस छ र लागेको छ, थियो पनि। र अहिले चाहिँ वर्तमान प्रेसिडेन्टज्यूले जब चाहिँ अब सङ्गठनको विभिन्न देशव्यापी अथवा संसारमा छरिएर रहेका मूलवासी मङ्गोल समुदायहरूले हिजो महामानव डाक्टर गोपाल गुरुज्यूले प्रतिपादन गरेको सिद्धान्तलाई, मङ्गोलवादलाई त हिजो फैल्याउने कामहरू त भयो, तर अब सङ्गठनले गर्ने क्रियाकलापहरू, सङ्गठनले नयाँ प्रगति, नयाँ उन्नति के के गरे त भन्ने, के कामहरू गरे त भन्ने कुराहरूमा भोलि आज आएर प्रत्यक्ष रूपमा संसारभर चाहिँ नि अब हामीले विभिन्न यो एउटा संस्कारगत रूपमा चाहिँ हिजो उहाँले जुन वर्तमान प्रेसिडेन्टज्यूले सुरुवात गर्नुभयो र उहाँले गर्नुपर्छ भनेर हामीलाई सल्लाह सुझाव दिनुभयो, त्यो अनुसार चाहिँ आज हामीले उहाँको पहिलो पटक भनेको अब हाम्रो सर्वोच्च सभाको दिलीपजी पूर्व सहसचिव, उहाँको अस्ति भर्खरै चाहिँ हामीले मनाइसकेको अवस्था छ। र त्यस पश्चात अब हाम्रो आदरणीय भुवनसिंह दाईको पनि हामीले यो मनायौँ। अब यो मनाइरहँदाखेरि चाहिँ हाम्रो तल्लो लेभलका कार्यकर्ता अथवा हाम्रो शुभचिन्तक मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के भन्ने गर्नुहुन्छ, अब चाहिँ एमएनओमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता शुभचिन्तकहरूले पनि एउटा यो चाहिँ जन्मोत्सव भनौँ लगायत चाहिँ अरू स्मृति दिवसका कुराहरू भए र विभिन्न कार्यक्रमहरू चाहिँ एउटा सिस्टममा प्रक्रियामा चाहिँ अब मनाउन सुरु गरेछ है भन्ने खालको एउटा जुन हाम्रो अन्य शक्तिहरूलाई पनि त्यो ध्यान आकर्षण हुने भयो र उनीहरूले पनि जान्ने भए, जान्ने बुझ्ने भए र हाम्रो मान्छेहरूले पनि अब यो संस्कार बसाल्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ हाम्रो मान्छेमा पनि ज्ञान आएको आउनुपर्छ भन्ने मलाई मेरो बुझाइ त्यो छ।
तपाईहरुलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। र यो एउटा राम्रो कार्यक्रम आज सम्पन्न भयो भन्ने महसुस भइरहेको छ, किनकि उहाँ चाहिँ हामीले हृदयबाटै सम्झिनुपर्ने, सम्मान गर्नुपर्ने एउटा व्यक्तित्व हुनुहुन्छ। र उहाँ र उहाँको यो घर चाहिँ मलाई किन पनि एउटा ऐतिहासिक जस्तो लाग्छ भने म यो भद्रपुर एरियामा पहिलोचोटि मङ्गोलको कुरा लिएर आएको नै यही घर हो क्या। र पहिलोचोटि भेटघाट गरेको व्यक्तित्व नै हाम्रो भुवनसिंह दाई हो। त्यतिखेर सङ्गठनको प्रेसिडेन्टज्यू लगायत अरू पनि हुनुहुन्थ्यो, 3-4 जना हामी आएका, 4-5 जना आएका थियौँ। निकै वर्ष भयो। यहाँ परतिर कहाँनिर एउटा गलैँचा उद्योग जस्तो पनि थियो त्यो बेलामा, होइन? र पहिलोचोटि भुवनसिंह दाईको यही घर हो कि। र त्यतिखेर चाहिँ हामी यतापट्टि ज्ञानचोक साइडबाट आएको थियौँ। र पहिलोचोटि यहाँनिर दाईहरू आउनुको कारण पनि दाई नै एउटा आस्थाको धरोहर हो, एउटा विश्वास पात्र हो। उहाँले नै हामीलाई यहाँनिर राख्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ भन्ने ठानेर नै उहाँको घरमा पहिलोचोटि आएको हो जस्तो लाग्छ मलाई। त्यो हिसाबले पनि यो घर हाम्रो आदरणीय दाई भुवनसिंह दाई चाहिँ एउटा सम्झिनै पर्ने व्यक्तित्व भन्ने लाग्छ। र त्यस पछाडि त्यही सिलसिलामा होला हाम्रो गुन्जा सरको घरमा पनि हामी खानासाना खाएको, बिरबलजीको घरमा हामी एक रात सुतेको त्यही चरणमा हो कि जस्तो लाग्छ मलाई, या पछिल्लो चरणमा त्यो म कन्फ्युज भएँ। र त्यस पछाडि दाई यहाँबाट मोरङतिर जानुभयो बेलबारीमा, त्यहाँ जाँदाखेरि पनि दाई नै हुनुहुन्थ्यो। मोरङमा पनि हाम्रो एउटा भरोसाको एउटा केन्द्र चाहिँ हामी बास बस्ने, खाना खाने, भेटघाट गर्ने चाहिँ दाई नै हुनुहुन्थ्यो। र दाईको मलाई एउटा कुरा चाहिँ मलाई सही लाग्थ्यो क्या, धेरैजना त्यहाँनिर केही गर्छु भनेर आएका थिए त्यहाँ पहिला, त्यो व्यक्तिहरूको नाम पनि मलाई राम्रोसँगले थाहा छ र ती साथीहरू पनि म मजाले चिन्छु अहिले भेट्दाखेरि। त दाइले चाहिँ के भन्नुहुन्थ्यो भने यो केटाहरूको मलाई त्यति भर चाहिँ लागेको छैन, मलाई त्यति धेरै विश्वास चाहिँ लागेको छैन भनेर चाहिँ भन्नुहुन्थ्यो। तर दाइले भेटघाट दिनुहुन्थ्यो, गफसफ गर्नुहुन्थ्यो, होइन, ऊर्जा दिने कामहरू गरिराख्नुहुन्थ्यो। तर अन्तत ती साथीहरू केही न केही स्वार्थ बोकेरै आएको रहेछ, पछाडि कुनै न कुनै व्यापारको कुरा लिएर त्यो साथीहरू पलायन भयो।
त्यो दाईको अडान चाहिँ मलाई अत्यन्तै सही अडान जस्तो लाग्छ क्या। त्यस पछाडि अब दाईकै कारणले गर्दाखेरि दाईसँगै हामी माथितिर त्यो भोगटीतिर पनि गयौँ, सायद माथि वाराङ्गीसम्म पुगेको जस्तो लाग्छ। त्यतिखेर पनि दाई हामी सँगसँगै हुनुहुन्थ्यो होइन। परिणामस्वरूप आज मोरङ चाहिँ धेरै राम्रो भएको छ, सङ्गठनको निम्ति धेरै अगाडि बढिसकेको छ। र दाईको घरमा चाहिँ एउटा झन्डा थियो कि, त्यो झन्डाको बाँस चाहिँ भन्नुहुन्छ भने 3 तला माथिसम्म भ्याउने खालको बाँस उहाँले गाड्नु भएको थियो। त्यहाँनिर चाहिँ उहाँले झन्डा टाङ्नु भएको, तर झन्डामा चाहिँ उहाँले दिनमा 3 चोटिसम्म पूजा गर्ने काम गर्नुहुन्थ्यो। अनि हामीलाई पनि भन्नुहुन्थ्यो, भाइहरूले पनि पूजा गर्नुपर्छ, भाइहरूले पूजै गर्दैन भनेर चाहिँ दाइले हामीलाई अलिअलि भन्नुहुन्थ्यो होइन। त्यतिखेर त अब हामीलाई अनौठो लाग्थ्यो, त्यो कहिले नगरेको होइन। त्यो दाइको त्यो कार्यक्रम चाहिँ आज पर्यन्तसम्म पनि होइन, लगभग लगभग 15 वर्ष जति होला त्यो कार्यक्रमलाई चाहिँ उहाँले निरन्तरता दिइराख्नु भएको छ। र दाइलाई सम्झिने एउटा आधार पनि त्यही नै भएको छ होइन। सङ्गठनको झन्डालाई माया गरेर दिनमा 3 चोटिसम्म चाहिँ सम्झिने पूजा गर्ने व्यक्ति भनेको चाहिँ भुवनसिङ योङहाङ हो भनेर हामीले त्यसरी नै चिन्दै आइरहेका छौँ। र महामानव डाक्टर गोपाल गुरुङजीले पनि उहाँलाई त्यही हिसाबले चाहिँ चिनेर बुझेर होइन मनन गर्नुभएको, एउटा हृदयमा सँगालेर राख्नुभएको व्यक्तित्व हुनुहुन्छ। र उहाँको यो एउटा सम्झिनै पर्ने क्षणमा हामी भेला भएका छौँ। यसमा म व्यक्तिगत रूपमा पनि अत्यन्तै खुसी भएको छु र दाइलाई स्वास्थ्य एवं दीर्घायुको कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।
यो धरतीमा अथवा यो संसार चल्नको निम्ति जसरी ढुङ्गा माटो हावा पानी किरा फट्याङ्ग्रा सबै छ र संसार प्रकृति अडिएको छ र चलेको छ, त्यसरी नै हिजो युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई त्यो दिनमा प्रकार प्रकारको मान्छेहरू त आउँथ्यो, तर त्यतिखेर चाहिँ उहाँलाई एकदम कर्तव्यनिष्ठ र साथ र सहयोग मात्रै चाहिएको थियो। त्यतिखेर लेख्नेको पनि त्यति आवश्यक थिएन, बोल्नको पनि त्यति, बोल्ने मान्छे पनि त्यति आवश्यक थिएन, किनकि उहाँ एक्लै त्यतिखेरको शासकहरूलाई मुटु थर्किने गरी आँखादेखि पसिना छुट्ने गरी एक्लै उहाँ लेख्न र बोल्न सक्नुहुन्थ्यो। त्यतिखेर सिर्फ उहाँलाई एकदम आत्मदिलबाट मन खुल्ला गरेर सहयोग गर्ने व्यक्तिको मात्रै आवश्यक थियो। त्यतिखेर मैले यो क्षेत्रमा देखेको चाहिँ आदरणीय आजकै जन्मदिनका दाजु भुवनसिङ योङहाङ लिम्बूज्यू, जसले आफू दुःख गरेर रगत पसिना बगाएर यो क्षेत्रमा यो बारीमा लगाएको गहुँ बेचेर, धान बेचेर, मकै बेचेर, बाख्राहरू के के वस्तुहरू बेचेर उहाँले सङ्गठनलाई छुट्याउनुहुन्थ्यो। त्यो म सम्झना गर्न चाहन्छु र त्यो धन्यवाद पनि दिन चाहन्छु, किनकि त्यस्तो समयमा आफ्नो परिवारको, आफ्नो लालाबालाहरूको आफ्नो भावना चाहनाहरू काटेर अथवा थाँती राखेर रोकेर सङ्गठनलाई अगाडि बढाउनुपर्छ भनेर उहाँले सहयोग गर्नु जुन गर्नुभएको थियो, त्यसको निम्ति एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। र त्यस्तो मान्छे बिरलै नै हुन्छ, जबकि उठेर अनि खाना खानुभन्दा अगाडि, सुत्ने टाइमभन्दा अगाडि डाक्टर गोपाल गुरुङज्यूले जेलभित्र खोलेर तयार गर्नुभएको झन्डालाई धुपबत्ती बालेर फुल चढाएर खाना खाने अथवा उठ्ने सुत्ने व्यक्ति सायद अम्लामै बाँच्नुपर्छ होला, र त्यो व्यक्तिमध्ये एकजना उहाँ पनि हुनुहुन्छ। र अब समयको पाबन्दी छ, धेरै कुरा गरेर समय बर्बाद गर्नु पनि आवश्यक छैन। त जब सङ्गठनले उहाँलाई सम्झिनु पर्ने थियो, जुन भूमिका वर्तमान प्रेसिडेन्टज्यूले निभाउनु भयो र हामीले सम्झिरहेका छौँ, त्यसरी नै जन्मदिनको उपलक्ष्यमा यही क्षेत्रमा अझै पनि हामीले भेट्नुपर्ने एक दुईजना व्यक्तिहरू हुनुहुन्छ र त्यो सायद क्रमशः आउँछ होला। र यति भन्दै म फेरि पनि आदरणीय दाजु भुवनसिङ लिम्बूज्यूलाई जन्मदिनको सुखद उपलक्ष्यमा सुख शान्ति समृद्धिको कामना गर्दै बिदा हुन चाहन्छु। जय मङ्गल।
साइला छोरा डिबी अहिले हाल मोरङ जिल्ला अध्यक्ष हुनुहुन्छ। उहाँहरू चाहिँ यही डाँडे घरमा महामानव डाक्टर गोपाल गुरुङको किताब, खस भाषामा लेखेको किताब चाहिँ यतापट्टि खातामा श्रीजङ्गा लिपिमा, लिम्बू लिपिमा चाहिँ उहाँहरूले लेख्ने कार्य लगाउनुहुन्थेछ। हामी सानो सानो, हामी चाहिँ खेल्न आउँथ्यौँ यहाँदेखि, किनभने मेरो पुरानो गाउँ पनि यही हो। अनि खेल्न आउँदाखेरि बुवा नभएको अवस्थामा चाहिँ उनीहरू यही खम्बाबाट यसो तल झरेर हामीसँग खेल्ने गर्थ्यो। अनि त्यो समयमा मैले यहाँनिर खेल्न आउँदाखेरि मङ्गल तिहार गरेको देख्थेँ, तर आखिरमा के रहेछ भने त्यतिखेर त्यो मेरो मगजले त्यतिखेर ठम्याउन सकेन। तर पछि बुझ्दै जाँदाखेरि अनि यहाँ अहिले मैले हाम्रो राजकुमार गुरुङ हाम्रो दाइलाई पनि मैले सम्झन चाहन्छु, किनभने उहाँले चाहिँ यो ठाउँमा पर्चा लिएर बाँडिराख्नुहुन्थ्यो। त्यही पर्चाहरू भेटेर नै हो हामी मङ्गोल भएको। अनि पछि उहाँले मङ्गोल तिहार गरेको पनि ताजै थियो। अनि मङ्गोल भनेको यो कुराहरू रहेछ भन्ने हामीले बुझिसकेपछि पछि मैले मङ्गोल दर्शन बुझिसक्दा उहाँहरू यो ठाउँदेखि मोरङ गइसक्नु भएको रहेछ। अनि पछि उहाँको साइला छोरा डिबीसँग मेरो गफ हुँदाखेरि अनि म भेट्न जाँदाखेरि मलाई त्यो घटना चाहिँ एकदमै याद छ। मङ्गोलवाद, बाहुनवाद र माओवाद भन्ने पुस्तक र महामानव डाक्टर गोपाल गुरुङज्यू भारतको वामसेवक कार्यक्रममा गएर बोल्नुभएको त्यो बुकहरू उहाँले चाहिँ एकदम सजाएर राख्नुभएको रहेछ बाकसभित्र। त्यो चाहिँ कसैलाई पनि दिनुभएको थिएन रहेछ, तर मलाई मात्रै दिनुभयो त्यो। त्यो चाहिँ पक्कै पनि उहाँले मलाई विश्वास गरेर मङ्गोल भावना बुझोस्, अझै गहिराइमा जाओस् भनेर नै त्यो एक प्रकारको माया गरेर विश्वास गरेर दिनुभएको होला जस्तो लाग्छ। त्यो पुस्तक दिँदाखेरि उहाँले मलाई भन्नुभएको छ, यो पुस्तकहरू चाहिँ एकदमै गहिराइ छ र खतरनाक पनि छ, अलिक जोगिएर पढ्नु, जोगिएर लानु भन्नुहुन्थ्यो। आजभन्दा 8-9 वर्ष पहिलेको कुरा हो। त्यतिखेर सङ्गठन पनि त्यति धेरै हाम्रो ठाउँमा थिएन। त्यसकारण मैले त्यो पुस्तक एकदमै कपडाभित्र लुकाएर मैले लिएको मलाई अझै याद छ। उहाँले त्यसरी दिनुभएको थियो। सबैभन्दा ठुलो उहाँलाई सम्झेको चाहिँ मैले त्यो पुस्तक उहाँले कसैलाई दिनुहुन्थेन अरे, कसैलाई विश्वास गरेर दिनुहुन्थेन रहेछ, तर मलाई दिनुभयो। त्यो एकदमै मेरो लागि त्यो एउटा ठुलो अवसर पनि थियो। अनि बुझ्ने, अनि त्यही मङ्गलवाद बाहुनवाद भन्ने किताब पढेर मैले धेरै कुराहरू बुझ्ने पाएँ। त्यसकारण आज उहाँको जन्मोत्सवसँगै हाम्रो मङ्गोल संस्कारमा अग्रजहरूलाई सम्मान गर्ने कार्यक्रममा उहाँलाई यसरी सम्झिन चाहे। उहाँको यो त्याग र तपस्याको योगदान त अब हामीले वर्णन गरेर कदापि पुग्दैन। त्यसकारण हामी उहाँलाई एकदम हृदयदेखि सम्झिरहनेछौँ। हामी तेस्रो जेनेरेसनले अब यो कुरा बुझिसकेपछि हामी अब उहाँहरू जस्तो अग्रजलाई अब धेरैजना सम्मान गर्नुपर्ने, माया गर्नुपर्ने व्यक्तित्वहरूलाई अब हामी माया गर्छौँ। एवं रीतिले अब सन्दकपुर गाउँपालिकामा हामीले अफिस बनाएर सङ्गठनलाई एकदमै मर्ने अवस्थामा पनि साथ दिएर बचाउनु हुने एकदमै अग्रज मानबहादुर राई र वीरेन गुरुङको अर्धकदको शालिगसँगै हामीले त्यहाँनिर चाहिँ कार्यालय बनाउने अभियान पनि चलिसकेको छ। यो पनि यही मङ्गल संस्कारभित्र नै पर्दछ। यो कुरा, यो कार्यहरूमा पनि हामी सफल बन्नेछौँ र भोलि उहाँहरूलाई पनि यो किसिमको सम्मानहरू हामी गर्ने नै छौँ, गरिराख्नेछौँ र हामी तेस्रो जेनेरेसनका कार्यकर्ताहरूले पनि यो सम्मान लायक उपहार पाउनको निम्ति हामी पनि त्याग तपस्या गर्नेछौँ भन्दै आजको यो जन्मोत्सवमा मैले आफ्नो भावनाहरू यहीँ अन्त्य गर्ने जमर्को गरेँ। धन्यवाद। जय मङ्गोल।
धन्यवाद।
भुवनसिंह दाईको आयुको लामो समयसम्म उहाँको जिन्दगी बाँचोस् भनेर यो भेला भएको हो। यहाँ कसैले बर्थडेमा केक काटेर खाएर मुख गुली बनाउनु, त्यहाँदेखि रम रक्सी खाएर फटा कुरा गर्दै बस्ने यो जमात होइन। यो जमात भनेको आफ्नो अस्तित्व र आफ्नो अधिकारको कुरो, जसले यो समय त्यो समयदेखिको यो समयसम्म लडेर आउनुभयो, उहाँको निम्ति यहाँ सबैले एउटा दीर्घायु आशीर्वादको चाहिँ यहाँ सबैले उहाँको चाहिँ आशीर्वाद दिनका लागि यहाँनिर हामीहरू भेला भएका हौँ। र यहाँहरूलाई म धेरै कुरा त के गरौँ, एक दिन डाक्टर गोपाल गुरुङले मलाई के भन्नुभयो भने, तेस्रो राष्ट्रिय महाधिवेशनमा होला, मङ्गोलको हृदयभित्र मङ्गोलको माया गर्ने मान्छे भनेको पढे लेखेको होइन, अनपढ पनि मान्छेहरू यस्तो हुन्छ कि उहाँले कहिले पनि यो सङ्गठनलाई काहीँ पनि प्रोग्राम हुँदाखेरि हाम्रो भाइले चाहिँ छाडेको छैन। यस्तो हुनुपर्छ।
भनेर भन्नुभयो। जहाँ पनि उहाँले हामीलाई प्रोग्राम हुन्छ, हामीलाई सहयोग गरिराखेकै हुन्छ, पुगिराखेकै हुन्छ। र यहाँनिर कतिजना पढार्थीहरू छ छैन, न सङ्गठनको कुरामै अगाडि बढ्छ न त सङ्गठनलाई साथ सहयोग दिन्छ भनेर भन्नुभएको थियो। र चौथो राष्ट्रिय महाधिवेशनमा होला डाक्टर गोपाल गुरुङले फेरि धरानमा भएको थियो। त्यतिखेर पनि उहाँ र म सँगै थियौँ। त्यतिखेर उहाँ मोरङमा बस्दै हुनुहुन्थ्यो। उहाँ हामी बिहान र बेलुका जहिले जान्थ्यौँ गोपाल गुरुङको कोठामा। जाँदाखेरि गोपाल गुरुङले के भन्नुहुन्थ्यो भनेदेखि, भुवनसिंह भाइ जस्तो भएर, तपाईँहरू जस्तो भएर चाहिँ अब अगाडि बढ्नुपर्छ है भाइ हो भनेर भन्नुहुन्थ्यो। अनपढ भए पनि केही हुँदैन, अनपढ भएर पनि आफ्नो अस्तित्व र अधिकारको निम्ति सहयोगहरू गर्नुभयो भने त्यो चाहिँ ठुलो कुरो हो। सम्पत्ति भएर, पढे लेखेको भएर सङ्गठनलाई साथ सहयोग दिँदैन भने त्यसको केही महत्त्व हुँदैन।
एकदमै ऐतिहासिक व्यक्तित्व आदरणीय दाई भुवनसिंह योङहाङ दाईको 69औं जन्मदिनको यो पावन अवसरमा दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो कार्यक्रम आयोजना गर्नुहुने प्रेसिडेन्टज्यू लगायत आयोजक टिम सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक समयमा, ऐतिहासिक पलमा मलाई पनि सहभागिता हुने जुन एक खालको अवसर मौका मिल्यो, एकदमै अन्तर्हृदयदेखि नै खुसी महसुस भइराखेको छ। पक्कै पनि हामी मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई भेट्न नपाएर छटपटिरहेका हुन्छौँ। आजभोलि चाहिँ के लाग्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सहयोग गर्नुहुने, माया गर्नुहुने व्यक्तित्वहरूको कुराहरू सुन्नलाई चाहिँ हामी एकदमै लालायित हुन्छौँ। जुन बेला हामी अहिले डाक्टर गोपाल गुरुङज्यूलाई भेट्न चाहन्छौँ तर भेट्न सकिराखेको छैन। अहिले चाहिँ हामीलाई डाक्टर गोपाल गुरुङज्यूले टेकेको माटोहरू प्यारो लाग्छ। डाक्टर गोपाल गुरुङले टेकेका डोपहरू, पैतालाहरू पछ्याउँदै पछ्याउँदै हामी यही डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनु भएको पूर्वलाई चाहिँ हामी श्रद्धा गर्छौँ। पूर्व झापातिर आउँदा चाहिँ हामीलाई एकदमै खुसी महसुस हुन्छ। त्यसै गरी डाक्टर गोपाल गुरुङज्यूलाई हिजोको त्यो कठिन दिनहरूमा र मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसैले पनि साथ दिन नसक्ने त्यो कठिन पलहरूमा चाहिँ आदरणीय व्यक्तित्वहरू जस्तै भुवनसिंह दाईले सङ्गठनको झन्डालाई त्यो श्रद्धा गर्ने, माया गर्ने कुराहरू सम्झिँदा एकदमै खुसी लागेको छ। एकदमै ऐतिहासिक व्यक्तित्व ज्यूसँग भेट भएको एकदमै महसुस भएको छ। धेरै खुसी लागिराखेको छ। त्यो कतिपय भावनाहरू चाहिँ यस्तो हुँदो रहेछ जुन शब्दहरूले अभिव्यक्त गर्न नसकिने हुँदो रहेछ। मलाई अहिले त्यस्तै महसुस भइराखेको छ। आज एकदमै गौरवान्वित महसुस भइराखेको छ र एकदमै ऐतिहासिक ठाउँमा ऐतिहासिक समयमा उपस्थिति भएको महसुस भइराखेको छ। र धेरै मनमा भावनाहरू त धेरै छ, तर त्यो भावनाहरू प्रस्फुटन गर्नका लागि मसँग त्यो पर्याप्त शब्दहरू छैन जस्तो लाग्छ। पुनः पनि दाइलाई धेरै श्रद्धा गर्न चाहन्छु। सङ्गठनलाई माया गर्नुहुने प्रेसिडेन्टज्यूलाई धेरै माया गर्नुभएको हुनाले उहाँले जुन आज यो हामी सबैले अन्तर्हृदयदेखि नै उहाँलाई सम्झिराखेको छौँ, श्रद्धा गरिराखेको छौँ। पुनः पनि दाइलाई पूर्ण रूपमा शीघ्र स्वास्थ्य लाभको कामना, अझै धेरै समय दाइ बाँच्नुपर्छ, यो समयमा रहनुपर्छ भन्ने अन्तर्हृदयदेखि नै कामना गर्दै पुनः पनि दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
एकमात्र नेपालको हकमा बुद्धलाई न्याय दिनको लागि नेता बनेर उहाँ उभिनुभयो। त्यसपछि उहाँको पनि पालो आयो। उहाँले कसै न कसैलाई न्याय गर्नुपर्ने थियो, कसै न कसैलाई श्रद्धा गर्नुपर्ने थियो, पूजा गर्नुपर्ने थियो। यसकारण उहाँले पनि महामानव सीतालाई श्रद्धा गर्नुभयो, पूजा गर्नुभयो। एवं रीतिले उहाँको पालो आयो फेरि। त उहाँको पालो आउँदाखेरि यो संस्कार हो, यो न्याय दिने कुरो हो। अनि यसमा चाहिँ उहाँले पनि न्याय पाउनुभयो, किनभने उहाँले न्याय गर्नुभएको थियो सीता बुद्धलाई। त्यसपछि उहाँले पनि न्याय पाउनुभयो।
उहाँले न्याय पाउने क्रममा उहाँको शालिग बनाउने, उहाँको सबै चिजबिज राखिदिने र उहाँको दर्शन र सिद्धान्त मङ्गोल नेसनल अर्गनाइजेसनलाई जस्ताको त्यस्तै लिएर जानु, लैजानु भनेको एक प्रकारले न्याय। र उहाँलाई सँगसँगै उहाँको सहयोद्धा भएर त्यतिखेर साथ र सहयोग गर्ने, त्याग गर्नेहरू पनि उहाँको सहयोद्धा भएको कारणले, उहाँको सँगसँगैको दौतरी भएको कारणले, अग्रज भएको कारणले हाम्रो संस्कार भनेको हामीले उहाँ अग्रजहरूलाई श्रद्धा गर्नुपर्ने हुन्छ, उहाँहरूलाई हामीले पूजा गर्नुपर्ने हुन्छ, हामीले उहाँहरूलाई न्याय गर्नुपर्ने हुन्छ। फेरि फेरि संस्कार कसरी बसेर जान्छ भन्दाखेरि फेरि अब हाम्रो पालो आउँछ, हामीलाई पनि हाम्रो पछिका पुस्ताहरूले चाहिँ अग्रजहरूलाई हामीले के गर्यौँ, न्याय गर्यौँ, श्रद्धा गर्यौँ, त्यो देखेपछि मात्रै पछिल्लो पुस्ताकोहरूले पनि न्याय गर्ने कुरामा, श्रद्धा गर्ने कुरामा त्यो संस्कार सिकेर आउँछ। यसै गरी म हाम्रो यामकुमारी लिम्बूजीलाई पनि के भन्नुहुन्छ कि सल्लाह गरौँ। अब
सभा सल्लाहकार भुवनसिङ योङहाङ ज्यूको चाहिँ जन्मदिन रहेको कारणले गर्दाखेरि आज हामी उहाँलाई शुभकामना व्यक्त गर्दै उहाँले पुर्याउनु भएको सङ्गठनप्रतिको योगदानलाई मूल्याङ्कन गर्दै चाहिँ उहाँलाई हामीले सम्मान पनि गर्नको निमित्त उपस्थित भएका छौँ। मलाई उहाँको विशेष त उहाँको नजिक नभए तापनि उहाँले गर्नुभएको सङ्घर्षको कुराहरू प्रत्यक्ष आँखाले नदेखे तापनि चाहिँ आदरणीय दाईहरूबाट सुन्दै आएको कुरा नै हो। चाहिँ मलाई पनि दाईहरूबाट उहाँको विषयमा, उहाँको आचरणको विषयमा चाहिँ सुन्न पाएको थिएँ कि डाक्टर गोपाल गुरुङज्यूको विधान सिद्धान्तलाई चाहिँ 100% तलमाथि हुन नदिनुको निमित्त चाहिँ उहाँको विषयमा, उहाँ महामानव डाक्टर गोपाल गुरुङज्यूको योगदानको विषयमा, उहाँको सङ्घर्षको विषयमा चाहिँ आउने पुस्ताहरूमा उहाँले राख्दै जानुहुन्थ्यो, चाहिँ कुरा गर्नुहुन्थ्यो भन्ने कुराहरू मैले सुन्नमा आएको चाहिँ हो। उहाँलाई हामीले अब शिक्षकको रूपमा, एउटा गुरुको रूपमा नै हामीले सम्मान गर्नुपर्ने हुन्छ। चाहिँ हामीले स्कुल विद्यालय क्याम्पसतिर पनि पढ्दै गर्दाखेरि त्यहाँका शिक्षकले हामीलाई एउटा बाटो, एउटा अङ्कको निमित्त, एउटा लेभलमा पुर्याउनको निमित्त सङ्घर्ष गरेर अगाडि बढाउने जुन प्रकारले शिक्षकको भूमिका हुन्छ, त्यसरी नै भुवनसिङ योङहाङज्यूले पनि त्यो खालको भूमिका निर्वाह गरिदिनु भएको रहेछ। आज त्यसकै प्रतिफल चाहिँ हामी समक्ष, हामी सँगसँगै दमालमा रहेर सङ्गठन विस्तारको निमित्त लागि पर्नुहुने लासिमहाङ लिम्बू, अर्जुन लोवा लगायत धनराज लिम्बू चाहिँ आउने पिँढी पुस्तालाई चाहिँ निर्माण गर्नको निमित्त अथवा चाहिँ एउटा डुङ्गा चलाउने व्यक्तिको रूपमा खोला पार गरिदिएर चाहिँ गन्तव्यमा पुर्याउने खालको प्रकारको भूमिका उहाँले निर्वाह गरिदिनु भएको छ भन्ने कुरा चाहिँ आज प्रष्ट भएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई र अर्को कुरा, अब यो कार्यक्रम आयोजनाको निमित्त चाहिँ प्रेसिडेन्टज्यूले जुन प्रकारले अब कोसिस गर्नुभयो र सफल हुँदैछ, त्यसको निमित्त पनि उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। र यसले के पनि हामीले महसुस गऱ्यौँ भने जति पनि समाजको निमित्त लोक समुदाय र चाहिँ भनौँ सङ्गठनप्रति योगदान साथ सहयोग पुर्याउनु हुने जति पनि चाहिँ आदरणीय अग्रज व्यक्तिहरू हुनुहुन्छ, सबैलाई हामीले त्यो योगदानको चाहिँ कदर गर्दै सम्मान गर्ने संस्कार बसाल्नुपर्छ भन्ने कुरा पनि आजको यस कार्यक्रमले सिकाएको कारणले गर्दाखेरि र मैले पनि सिक्ने अवसर पाएको छु। र आउँदो दिनहरूमा यसरी नै चाहिँ योगदान गर्दै आउनुभएका र गर्ने अग्रिम आउने समयमा गर्नुहुनेहरूलाई पनि हामीले यसरी नै सम्मान गर्दै चाहिँ एउटा ऐतिहासिक काम गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि एउटा शिक्षा प्रदान प्राप्त भएको छ। र अन्तिममा यस जन्मदिन पर्न गएको चाहिँ आदरणीय भुवनसिङ लिम्बूज्यू, उहाँको जन्मदिन पर्न गएको कारण गएकोले गर्दाखेरि उहाँलाई चाहिँ मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना, साथै चाहिँ उहाँको स्वास्थ्य लाभको कामना गर्दै र निरोगी रहनुहोला भन्ने कुराहरू राख्दै म पनि यसरी दुई शब्द कुरा राखेर बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।
हामी महामानव डाक्टर गोपाल गुरुज्यूको नजरमा, मूल्याङ्कनमा आदरणीय दाई हाम्रो भुवनसिंह दाई असली भक्त, मङ्गोलको भक्त, जबकि उहाँको जीवित रूपमै उहाँले चाहिँ महामानव डाक्टर गोपाल गुरुज्यूलाई चाहिँ जन्मदाता भनेर चाहिँ उहाँले पूजा गर्नुहुन्थ्यो। महामानव डाक्टर गोपाल गुरुज्यूलाई प्रत्यक्ष रूपले भेटघाट हुँदाखेरि, भेटघाट भइसकेपछि उहाँले काँसाको थालमा बत्ती बालेर फुलहरू राखेर खुट्टामा राखेर उहाँले घुमाएर चाहिँ पूजा गर्नुहुन्थ्यो। त्यो त उहाँको श्रद्धा भयो, भक्ति भयो। अनि पहिलो नजरमै उहाँ चाहिँ महामानव डाक्टर गोपाल गुरुज्यूको जुन त्यागी निरन्तरता दिनुहुने उहाँको मूल्याङ्कनमा पर्यो। त्यो नजरमा र मूल्याङ्कनमा मेरो भक्त हो, मङ्गोलको भक्त हो, मेरो भक्त भनेर। र त्यसपछि उहाँ ज्ञानको जिज्ञासु पनि हुनुहुन्थ्यो। कहिले ज्ञानले चाहिँ उहाँलाई ज्ञानको भोगी, जहिले पनि ज्ञानको खोजीमा नयाँ नयाँ कुराहरू खोजिरहनुहुन्थ्यो। यसै क्रममा हामीलाई एक दिन साह्रै अप्ठ्यारो पार्नुभयो उहाँले। महामानव डाक्टर गोपाल गुरुज्यूले चाहिँ प्रत्येक किताबहरूमा, प्रत्येक पर्चाहरूमा चाहिँ संसारमा तीनवटा मात्रै धर्म छन्, एउटा बुद्धिस्ट धर्म हो, एउटा क्रिस्चियन हो र अर्को चाहिँ इस्लाम धर्म हो। र यो सिख र जैन पनि धर्म नै हो, तर यो चाहिँ ग्लोबलाइज हुन सकेन, एउटै समुदायमा सीमित भएर बसेको कारणले यो चाहिँ धर्म होइन। यो चाहिँ धर्म त धर्म हो, तर यो चाहिँ ग्लोबलाइज हुन नसकेको कारणले यसलाई धर्म भनिँदैन। धर्म चाहिँ संसारमा यही मुसलमान, क्रिस्चियन र बुद्धिस्ट मात्रै हो भनेर लेख्नु भएको थियो। र यसै क्रममा उहाँले चाहिँ हामीलाई साह्रै अप्ठ्यारो पार्नुभयो। हाम्रो जिल्ला सभामा, हामी जिल्ला सभाका म सचिव थिएँ त्यतिखेर, अनि उहाँले पर्चामा चाहिँ यो किराँत धर्म पनि लेखिनुपर्छ भन्नुभयो। अनि यसो हेर्दाखेरि हामीले त्यसको जवाब हामीसँग थिएन, किनभने हामीले हिन्दू पनि धर्म भनेर सुन्दै आएका थियौँ, फारसी पनि धर्म, बोन पनि धर्म, किराँत पनि धर्मै होला, यो दाइले चाहिँ किन नलेख्नु भएको होला भनेर पनि त्यसको जवाब दिन हामी असमर्थ थियौँ। अनि त्यसको जवाब लिनलाई म काठमाडौँ पुगेँ। काठमाडौँ पुगिसकेपछि महामानव डाक्टर गोपाल गुरुज्यूले चाहिँ संसारमा तीनवटा धर्म छ, दुईटा पनि छ, त्यो दुईटा चाहिँ ग्लोबलाइज हुन सकेन, अरू चाहिँ संस्कारहरू हुन्। हिन्दू पनि धर्म होइन, कसैले चुला पुज्छन्, कसैले चन्द्रमालाई, कसैले रुखलाई, कसैले ढुङ्गालाई, कसैले घामलाई, कसैले होइन पितृलाई, कसैले कुललाई पुज्छन्, त्यो सब संस्कार हो भाइ, त्यो धर्म होइन भनेर उहाँले भन्नुभयो। जस्तै अरब कन्ट्रीमा पनि त्यही थियो अरे, सबै कसैले पितृ पुज्ने, कसैले ढुङ्गा पुज्ने, कसैले कुल पुज्ने, त्यसलाई सबैलाई चाहिँ एकट्ठा गरेर नष्ट गरेर चाहिँ इस्लाम धर्म चाहिँ मोहम्मद पैगम्बरले यसरी बनाएको, र हाम्रो पनि त्यो धर्म होइन, त्यो सबै संस्कार हो भनेर भन्नुभयो। त्यो कुरो लिएर यहाँ आएर मैले सुनाएँ उहाँलाई, यसको जवाब यो है दाइ, मैले लिएर आएँ भन्दाखेरि उहाँ आफै जानुभयो फेरि काठमाडौँ, किनभने उहाँको ज्ञानको चाहिँ भोको क्या, उहाँ काठमाडौँ पुगेर कन्फर्म भएर मात्रै यहाँ उहाँले कुरा उठाउनु छाड्नुभयो, नभए त हामीलाई गाह्रो पारिराख्नु भएको थियो है। र अर्को कुरो चाहिँ के हो त भन्दाखेरि मैले समयलाई चिन्नु पर्दछ, समय सँगसँगै हिँड्नु सक्नु पर्दछ भन्ने गर्छु नि, किनकि हामीले पहिलो विश्वयुद्ध हेऱ्यौँ, दोस्रो विश्वयुद्धको कथाहरू इतिहासहरू पढ्यौँ। पढ्दाखेरि यो समय भनेको चाहिँ धेरै इतिहासहरू, धेरै अस्तित्वहरू, धेरैका अस्तित्वहरू, धेरैका सिमानाहरू, धेरै देशहरू, धेरै अब निरङ्कुश शासकहरूको अस्तित्व नै पतन भएर जाने समय हो। यतिखेर हामीले चाहिँ हाम्रो दर्शन र सिद्धान्तलाई, हाम्रो अग्रजहरूलाई, हाम्रो कार्यक्रमहरू छन्, हामीले देशव्यापी रूपमा हाम्रो दर्शन सिद्धान्त झन्डा पुर्याउनुको लागि हामीले चाहिँ कार्यालयहरू बनाएर त्यसमा हामीले पुस्तकालय बनाउनुपर्छ भनेर चाहिँ मैले त्यो अभियानकै रूपमा अगाडि बढाउनुको कारण थियो। र अहिले यो भिडभाडमा, यो कोलाहलमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो अग्रजहरूको होइन त्याग तपस्याहरू सबै हराउँछ। यो समय त्यस्तो समय हो, एक दुई वर्षमा धेरैको अस्तित्व, धेरैको सिमानाहरू, धेरैको देशहरू चाहिँ अब कुन ठाउँमा कहाँ पुग्छ कि यो भन्न सकिँदैन। दोस्रो विश्वयुद्ध हेर्दाखेरि हामीले के बुझ्छौँ त भन्दाखेरि हाम्रो सिमाना मेचीदेखि महाकालीमा कायम हुन पुग्यो होइन, टिस्टासम्म थियो अरे, पश्चिम काङ्गडासम्म थियो भन्ने कुराहरू त थियो त्यतिखेर। तर दोस्रो विश्वयुद्धमा हामीले हेर्दाखेरि त्यो देख्यौँ। र त्यसपछि यहाँ को थियो शासक भन्दा राणा, राणाहरूको अस्तित्व नै खत्तम भएर पतन भएर गयो। र त्यसपछि हामीले हिटलरको कुरा इतिहास पढ्छौँ, मुसोलिनीको पढ्छौँ, 45मै उनीहरू खत्तम भएको, दोस्रो विश्वयुद्धमै खत्तम भएर गएको। यसरी मेरो देशमा कहिले पनि घाम अस्ताउँदैन भन्ने ब्रिटिस शासकहरूको के भयो त हालत? यस कारणले होइन, त्यसपछि नयाँ देशहरू उदायो, पाकिस्तान उदायो होइन, पाकिस्तान पछि अब चाइनाहरू स्वतन्त्र भए, माओ सेतुङहरू जस्तो उदाए, नयाँ शक्ति नयाँ नेताहरू उदाउँछन्, पुरानो कुराहरू चाहिँ हराउँदै जान्छ। यस कारणले यो कोलाहलमा, यो भिडभाडमा हाम्रो कुराहरू, हाम्रो दर्शनहरू, हाम्रो डाक्टर गोपाल गुरुजीको दर्शन र सिद्धान्त, उहाँको चिजबिजहरू, उहाँको इतिहासहरू चाहिँ यो भिडभाडमा चाहिँ नहराओस् भनेर मैले चाहिँ 3-4 वर्षदेखि यो अभियानमा चाहिँ हिँडिराखेको छु। र हिँड्दाखेरि तपाईँहरू सबैले बुझेर साथ र सहयोग दिनुभएको छ। र आजको यो ऐतिहासिक कार्यक्रममा चाहिँ तपाईँहरूले कुरा बुझेर यो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँ यस्तो व्यवस्थापन गर्ने छ नि, खाजाभुजाको व्यवस्थापन गर्ने साथीहरूलाई झन् धेरै धेरै धन्यवाद। र हाम्रा आदरणीय दाई भुवनसिंह दाईलाई पनि हामी यसरी भेला भएर आयौँ तपाईँको जन्म दिवस मनाउनको लागि। तपाईँहरूले पनि केही शब्द बोल्नुहुन्छ कि धन्यवाद मात्रै दिनुहुन्छ, दिएर चाहिँ विसर्जन गरिदिनुहोस् यो কথা।
सबैजनालाई धन्यवाद छ है। जय मङ्गोल।
जय मङ्गोल छ है ए गोपाल तिमलाई करोड मङ्गोलको। आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ तिमी वीर गोपालको, तिमी वीर गोपालको। कसरी जन्म्यौ मङ्गोलको कोखमा ए गोपाल तिमीले, कसरी जन्म्यौ मङ्गोलको कोखमा ए गोपाल तिमीले, ज्ञानको ज्योति फैलाइदियो, ज्ञानको ज्योति फैलाइदियो वीर गोपाल तिमीले, वीर गोपाल